राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिको सचिव पद छाडेर बालेनलाई जिताउन गएका कमल गैरे 24 घण्टा पनि नबित्दै एमालेमै फर्किएका छन्। उनले सामाजिक सञ्जाल मार्फत एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको तस्बिर सार्वजनिक गर्दै पार्टीमै फर्किएको घोषणा गरेका छन्। फेसबुकमा उनले लेखेका छन्, म कमल प्रसाद गैरे विद्यार्थी जीवनदेखि नै एमालेको जनसङ्गठन अनेरासो बिउ हुँदै राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटी सदस्य, उपसचिव र सचिवको भूमिका निर्वाह गर्दै आएको सङ्गठित सदस्य हुँ। विगत लामो समयदेखि पार्टीका विभिन्न गतिविधिहरूमा इमान्दारितापूर्वक संलग्न रहँदै आएको छु। हिजो केही व्यक्तिहरूको दबाव र प्रभावमा परी सामाजिक सञ्जाल मार्फत पार्टी छोडेको भनेर लेखिएको उनले बताएका छन्। तर गहिरो सोच, अध्ययन र विश्लेषणपछि नेकपा एमाले मात्र राष्ट्र र जनताको आशा र भरोसाको केन्द्र भएको निष्कर्षमा पुगेको उनले बताएका छन्। हिजो भएका गल्ती सच्याउँदै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेको यही पार्टीमा हिजो पनि थिएँ, आज पनि यहीँ छु र भोलि पनि यहीँ रहने प्रतिबद्धता व्यक्त गर्दछु। दमक तथा झापा क्षेत्र नम्बर 5 हुँदै समग्र नेपालको विकासका लागि केपी शर्मा ओली नै उपयुक्त नेतृत्व भएको ठहर गर्दै उहाँलाई जिताउन यही पार्टी तथा सङ्गठनमा रही सक्रिय रूपमा लागिने सङ्कल्प व्यक्त गर्दछु उनले भनेका छन्।